किनभने उहाँहरूलाई पनि अलिकति हतारै छ, त्यसले गर्दा विषयवस्तु धेरै हामी बोल्ने तिन चारजना मात्रै छ यहाँ है। विशेष उहाँहरू हाम्रो गाउँमा चाहिँ।
त्यति सोनादा पचेङ समष्टि अन्तर्गत पार्टी कोअर्डिनेटर हाम्रो अनुज सर र साथसाथै यसपालिको जिटिए इलेक्सनका क्यान्डिडेट पनि हुनुहुन्छ है। र रम्बुक सिटस अल डिभिजन कमिटीका ट्रेड युनियनका भाइ मुकेश है र अन्य मेरा गाउँको सबै प्रतिनिधि साथीहरूलाई है। भन्नुपर्ने कुराहरू त अब धेरै नै थियो है, छ। र यस्तो प्रकारको मिटिङ चाहिँ अब यो सोनादा पचेङ समष्टिमा मात्रै नभएर अब अहिले दार्जिलिङ डिस्ट्रिक्टमा सबै जग्गामा मिटिङको अहिले एकदमै गर्मागर्मी भइरहेको छ र हाम्रो पार्टीको मात्रै नभएर अहिले अन्य दलको पनि मिटिङ हुन्छ होला है। आज यहाँ मात्रै होइन, हामी प्रतिनिधिहरू है, म पनि हिजोसम्ममा धेरैवटा गाउँमा रिङटङदेखि लिएर पारी गाउँ, डाँडा गाउँ, रायतिर सबै गाउँमा अहिले मिटिङहरू चलिरहेको छ अहिले दौडधुप र त्यसले गर्दाखेरि घर आइ बेलुकातिर हुँदैछ। र त्यसले गर्दाखेरि यो चुनावको माहौलमा मात्रै किन मिटिङ, किन नेताहरू गाउँमा आउने कामहरू हुन्छ भनेर हामीले सामाजिक सञ्जालदेखि लिएर टिभीतिर पनि हामीले हेर्नुमा पाउँछौँ। र कतिजना जहाँ मान्छे भेला भयो यति बेला धेरैवटा गाउँमा मिटिङहरू हुन सकेको छैन, यहाँ पनि मिटिङ हुन सकेको छैन। के कारणले भन्दाखेरि हामी दुई दुईवटा भोट हार्यौँ, बेसी लामो म जाँदिनँ, दुई दुईवटा भोट हार्यौँ र भोट हारिसकेपछि जित्नेले मान्छे जितेर ऊ कहाँ गएर बस्यो, सबै गाउँमा इन्कम्प्लिट कामहरू, डिपार्टमेन्टमा प्रोसेसमा पुगेको कामहरू सबै कामहरू ठप्प भएर गयो। र जो मान्छेले जितेर गयो उसको थ्रुबाट काहीँ पनि काम भएको छैन।
मिडिया र इलेक्ट्रोनिक मिडियाले तपाईँहरू छर्लङ्गै देखाउँछ, किनभने 13वटा समष्टिको उसले क्लिन जितेर बसेको छ विगतको एमएलए इलेक्सनमा। अब 4-5वटा समष्टिलाई रिपेयर गर्यो भने उहाँको 100% उहाँ त चेयरम्यान अध्यक्ष भएर बस्छ, चेयरम्यान भएर बस्छ। भनिसकेपछि अब हामी सोनादा पचेङ समष्टिले त हामीले हाम्रो सभासद पठाउनु सकेन भने त हामीमा बेझाप भयो नि त। अहिले यहाँ राजेश शर्माले भनेको जस्तै हामीले जिताएर पठायौँ नि एमपीलाई, एमएलएलाई, हामी पनि जिताइ जिताइ पठाउने, गल्ती त हामीले भोग्दैछौँ नि त। आज दोकानको लागि नलाएर बोलिदिनु पर्ने हो नि त। आज हाम्रो राजेश शर्माको।
केन्द्रीय समिति सदस्य राजेश शर्माज्यू, त्यसरी नै हाम्रा समष्टिका सहसचिव किशन छेत्रीज्यू अनि केसियर मनोज शाहज्यू, त्यसरी युवा मोर्चाका हाम्रा भाइ किरण अनि भाइ विजय अमित अनि हाम्रा प्रेसिडेन्ट मुस्कान लगायत हाम्रा अनि दाजुभाइ दिदीबहिनी अनि कमानका खटिखाने श्रमिक दिदीबहिनी दाजुभाइहरू, विशेष अस्ति हामी निजगाउँ, निजगाउँ होइन तल निजगाउँ होइन, निजगाउँमा गयौँ। निजगाउँमा मलाई चिफ गेस्ट बोलाएको थियो। अनि चिफ गेस्ट बोलाउँदाखेरि के को लागि चिफ गेस्ट बोलायो भने बिचरा समाजले चाहिँ एउटा भवन बनाएको रहेछ। त्यो भवनमा चाहिँ रिबिन काटेको रहेछ। समाजबाट चाहिँ पैसा उठाइकन चाहिँ एउटा भवन बनाएको छ। त्यो भवन चाहिँ रिबिन काटेर मलाई त लाज लाग्यो। अन्त एउटा बुढो मान्छेलाई चाहिँ बोलाएको थियो, तपाईँले रिबिन काट्नुहोस् भनेर भनेको। मेरो हातबाट जबरजस्ती हेर्नुहोस्, हामी व्यवस्थाको चेयरमा जान्छौँ भने चाहिँ तपाईँको गाउँको समस्यालाई समाधान गरेको हुनुपर्छ। हेर्नुहोस्, अस्ति राजेशले मलाई लिस्ट पठाएको छ तपाईँको गाउँको कि ल, राजेशले मलाई लिस्ट पठाएको छ तपाईँको गाउँको डोनेसन गरेर चाहिँ बाटो बनाउनु पर्ने अवस्था। हेर्नुहोस्, जब कि अनित थापाले चाहिँ धेरैवटा कामहरू गरिसकेको छ, अन्य जग्गामा धेरै करोडवटा काम गरिसकेको छ। बसेर पर्दैन तपाईँले डोनेसन दिनु, म बनाइदिन्छु त्यो बाटो भनेर चाहिँ भन्थ्यो होला चाहिँ। अस्तिदेखि नै चाहिँ त्यो हामी पहिला यो अस्ति सानो मिटिङ भयो माथि, त्यो सानो मिटिङ हुँदाखेरि चाहिँ तपाईँहरू के समस्या छ भन्दाखेरि चाहिँ राजेशले, हाम्रो रोशन सरहरूले अनि किरणहरूले हाम्रो यहाँको जति पनि प्रतिनिधिहरूले चाहिँ बाटोकै समस्या देखाएको छ। अहिले के गर्नु सक्छ? अहिले सरकारी फन्ड छैन। हेर्नुहोस्, व्यवस्था हाम्रो जिटिएको चेयरमा हामीसँग सरकारी फन्ड छैन हाम्रोमा। हामीले 2019मा हारेको, 2021मा हारेको, त्यसकारण हाम्रो कुनै पावर छैन। मेरो निजी गोष्ठीबाट चाहिँ तपाईँहरूलाई चाहिँ यो बाटो बनाइदिन्छु। किनभने समाजले गर्नु सक्छ भने, समाजले कन्ट्रिब्युसन गर्नु सक्छ भने चाहिँ म एउटा तपाईँहरूको अभिभावक हो। अभिभावक भएको कारणले गर्दाखेरि चाहिँ मेरो जिम्मेवारी हुन्छ कि तपाईँहरूको अभिभावक, तपाईँहरूको चाहिँ जुन समस्या छ यो समस्या मेरो हो। त्यस कारणले गर्दाखेरि चाहिँ मैले निजी कोषबाट चाहिँ आज तपाईँहरूको दुई पाइप तिन पाइपहरू सबै ल्याएर, हुनु त पहिला त पहिला कन्ट्र्याक्टरलाई भनेको थिएँ, कन्ट्र्याक्टर पनि त्यस्तै झोले परेछ फेरि, कुरो होइन त, झोले झोले खालको परेछ कन्ट्र्याक्टर पनि, बुझ्नुभयो त। अन्त त्यस कारणले गर्दा सक्छ भने, समाजले कन्ट्रिब्युसन गर्नु सक्छ भने चाहिँ म एउटा तपाईँहरूको अभिभावक हो। अभिभावक भएको कारणले गर्दाखेरि चाहिँ मेरो जिम्मेवारी हुन्छ कि तपाईँहरूको अभिभावक, तपाईँहरूको चाहिँ जुन समस्या छ यो समस्या मेरो हो। त्यस कारणले गर्दाखेरि चाहिँ मैले निजी कोषबाट चाहिँ आज तपाईँहरूको दुई पाइप तिन पाइपहरू सबै ल्याएर, हुनु त पहिला त पहिला कन्ट्र्याक्टरलाई भनेको थिएँ, कन्ट्र्याक्टर पनि त्यस्तै झोले परेछ फेरि, कुरो होइन त, झोले झोले खालको परेछ कन्ट्र्याक्टर पनि, बुझ्नुभयो त। अन्त त्यस कारणले गर्दाखेरि चाहिँ मैले दिएको वर्ड पुरा गर्नुको लागि चाहिँ तपाईँहरूको चाहिँ जे जे रिक्वायरमेन्ट छ यहाँ तपाईँको के छ भन्दाखेरि चाहिँ सर्टिङमा चाहिँ 5,500को होइन, अरे सर्टिङमा चाहिँ 5,000 5,500 चाहिँ लाग्यो। हेर्नु यो किरणहरू आएको थियो, उमेशहरू आएको थियो। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँहरूको अभिभावकको हुनु त उमेरमा सानो होला कतिजनाले, तर एउटा एज अ तपाईँको चाहिँ एउटा नेतृत्वको हिसाबले तपाईँहरूको अभिभावक हो र तपाईँहरूको दुःख मेरो दुःख हो भनेर चाहिँ आज त्यो काम सुरु गराइदिएको हेर्नुहोस्। यो कुनै यसको न टाउको छ न पुच्छर छ, टाउको पनि छैन पुच्छर पनि छैन, डिपार्टमेन्टमा गएर सोद्धा पनि हुन्छ। यो काम कसैकोबाट गरेको होइन, मैले आफ्नो व्यक्तिगत कोषबाट चाहिँ गरिदिएको होइन। अस्तिदेखि भनेको मैले काम सुरु गराइदिनु, काम सुरु गराइदिनु। यो त हुनु त कोड अफ कन्डक्ट लागेको छ अहिले होइन, तर अस्तिदेखि चाहिँ हामीले सामान झारेको काम सुरु गराइदिनु भनेर भनेको हेर्नु। र त्यस कारणले गर्दाखेरि चाहिँ अब तपाईँहरूको जुन पनि समस्या छ, हामीले एउटा अस्ति एउटा नानीलाई पनि चाहिँ अलिकति सहयोग गऱ्यौँ होइन, एउटा नानीलाई अलिक सहयोग गऱ्यौँ, उसको प्रब्लम हुन्छ र त्यसले मलाई फोन गरेको थियो। र त्यसरी एउटा लिडरले चाहिँ अभिभावक भएर चाहिँ आफ्नो दुःख, मतलब जनताको दुःखलाई चाहिँ अभिभावक भएर बाउ जस्तो भएर चाहिँ आफ्नो छोराछोरीलाई चाहिँ स्याहार्नुपर्छ भन्ने मलाई लाग्छ। किन भन्दाखेरि चाहिँ हेर्नुहोस्, मैले अस्तिदेखि चाहिँ यिनीहरूले मिटिङ गरौँ मिटिङ गरौँ भनेर गर्थ्यो होला नि त, तर मेरो चाहिँ सिद्धान्त छ के छ भन्दाखेरि चाहिँ बालासनमा सोध्नुहोस्, मार्केटमा सोध्नुहोस्, दिलारमा सोध्नुहोस्, कुनै पनि गाउँमा सोध्नुहोस्, म त्यहाँको सिटिङ सभासद हो, हेर्नुहोस् सिटिङ सभासद थिएँ त्यति बेला। अहिले पनि चाहिँ त्यहाँको मान्छेहरूले चाहिँ अलिक एउटा सोद्धाखेरि त तपाईँलाई विश्वास मानेको छ, तर मैले भनेको छु गाउँमा हेर नुनी शेर्पालाई भोट दिनुपर्छ तिमीहरूले, किन भन्दाखेरि चाहिँ यो पालि टुङ शेर्पाले दुईवटा सभासद राख्थ्यो, एउटा म एउटा नुनी शेर्पा। त्यस कारणले गर्दा चाहिँ तिमीहरू सुर्ताउनु पर्दैन भनेर चाहिँ एउटा घरेलु रिलेसन छ। बालासनमा कसको घर कहाँ छ, टोइलेट कतापट्टि फर्केको छ, सिद्धा कतापट्टि फर्केको छ, मलाई याद छैन, बुझ्नुभयो त। दिलारामा बेलटारमा कसको घर कहाँ छ सोद्धाखेरि हुन्छ। र त्यस कारणले गर्दाखेरि चाहिँ अब तपाईँहरूको अभिभावक भएर चाहिँ तपाईँको जे पनि समस्या पर्छ त्यो समस्याको चाहिँ समाधान